व्याप्त ज्योति चराचरं तत्पाद दर्शयति साम्ब सदा शिवगुरुवे नमो नमः।
रामेछाप जिल्लाको सदरमुकाम मन्थलीबाट 15 किलोमिटरको दूरीमा रहेको स्थानापति महादेव मन्दिर रामेछाप जिल्लाको मात्र नभएर नेपालकै एक पवित्र धार्मिक स्थलको रूपमा परिचित छ। यस मन्दिरलाई काठमाडौँको पशुपति नाथ र खोटाङको हलेसीपछि तेस्रो पशुपति नाथको रूपमा लिइन्छ। समुद्री सतहबाट 1700 मिटरको उचाइमा रहेको यस मन्दिर वरपर विभिन्न द्वीप तथा धार्मिक स्थलहरू रहेका छन्। स्थानापति मन्दिर परिसरबाट दक्षिणमा महाभारतको चुरे श्रृङ्खलादेखि उत्तर पूर्वमा गौरीशङ्कर हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। मन्थली नगरपालिका वडा नम्बर 9 पुरानो गाउँको बाहुनचुरामा रहेको महादेव मन्दिर सदरमुकाम मन्थलीबाट 3वटा कच्ची सडक भएर जान सकिन्छ। मन्थलीबाट गेलु फुलासी हुँदै जाँदा महादेव मन्दिर परिसरसम्म सवारी साधनमा पुग्न सकिन्छ भने चिसापानी पुरानो गाउँ हुँदै र भटौली कौछिने हुँदै जाँदा महादेव मन्दिरको काखमा रहेको हाट डाँडाबाट 1 घण्टा पैदल यात्रा गर्नुपर्दछ। हाट डाँडाबाट ठाडो उकालो बाटो भएकाले पैदल यात्रीको लागि मन्दिरसम्मको यात्रा कठिन छ। तर उकालो बाटोमा पर्ने सानो महादेव लगायतका थानहरूमा तीर्थयात्रीहरूले दही दुध चढाउँदै जाने भएकाले प्राय सबै भक्तजनहरू उकालो बाटो भएर नै मन्दिर जाने गर्दछन्। यस मन्दिरमा विशेष गरी शिवरात्रि, तीज पर्व, ठुलो एकादशी, बाला चतुर्दशी, ऋषि पञ्चमी र श्रावण पूर्णिमा जस्ता पर्वहरूमा भव्य मेला लाग्ने गर्दछ।
विनम्र अनुरोध गर्न चाहन्छु।
विकास गर्दै हाम्रो जिल्लामा लुकिएका हाम्रा पुरातात्विक मठ मन्दिरलाई पनि त्यसै गरी संरक्षण गर्न जरुरी छ। म रामेछाप कलाकार समाजको प्रतिनिधित्व गर्दै यस कार्यक्रममा तपाईँहरू समक्ष उपस्थित हुन पाएको छु। आजको यस कार्यक्रमका आयोजक अनि सहआयोजक, आज यस कार्यक्रमका प्रमुख अतिथि अनि विशेष अतिथिज्यू, जिल्ला प्रशासन कार्यालय सिडिओ साहब, त्यसै गरी सुरक्षाकर्मीका सुरक्षा निकायका प्रमुखज्यू र अन्य पत्रकारज्यू, अन्य कलाकारज्यूहरूलाई नमस्कार गर्दै यही पानीमा एकचोटि झमझम नाचौँ है त। हामी यो नाचेर यो पानीलाई हटाउनुपर्छ है, चिन्ता नगर्नु होला। यत्रो वर्ष पछाडि लागेको मेला हामी त्यत्तिकै किन थाप्ने र? प्रदेश नम्बर 3 मा पर्छ रामेछाप जिल्ला, रामेछापको चिनारी हो टिनालालको किल्ला। घर त मेरो रामेछाप जिल्ला, माया लाउन मेला किन मेला। घर त मेरो मन्थली बजारमा, रोजे तिमीलाई हजारौँ हजारमा। एकचोटि ताली, तपाईँहरू पनि नाच्न सक्नुहुन्छ। उत्तरपट्टि लिखो खोला, दक्षिण सुनकोशी, रामेछापको बिचै बिच बग्छ तामाकोशी। घर त मेरो रामेछाप जिल्ला, माया लाउन मेला किन मेला। घर त मेरो रामेछाप जिल्ला, माया लाउन मेला किन मेला। ए माया लाउन मेला किन मेला।
अब हामीसँग समय अत्यन्तै कम छ र आज धार्मिक स्थलमा भक्तालुहरूको पनि।
यस मन्दिरमा प्रत्येक पूर्णिमा, पञ्चमी साथै दैनिक जसो टाढा टाढाबाट भक्तजनहरू आउने गर्दछन्। यस मन्दिरमा प्रायजसो सन्तान तथा घरमा गाई भैँसी दुहुना होउन् भनी माग्न आउने भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। मन्दिरमा आई पूजा गरी आफूले चिताएको कुरा ठूलो आवाज निकाली कराएर मागेपछि पूरा हुने जनविश्वास रहिआएको छ।
परमेश्वरी बलदेव सतीदेव परमेश्वरी झोटेको सोपति गरिदियो परमेश्वरी स्थानापति महादेव परमेश्वरी लाटा महादेव परमेश्वरी जमाटेको सोपाती गरिदियो परमेश्वरी फलिफाप गरिदियो परमेश्वरी मेरो घर द्वारको परमेश्वरी वस्तु फलो वस्तु गरिदियो धनको धनमा धन गरिदियो परमेश्वरी फलिफाप गरिदियो परमेश्वरी जमाटेको सोपाती गरिदियो परमेश्वरी हेर कोर गरिदियो परमेश्वरी नाति पलाती खलाती राम्रो फलिफाप गर्नु पर्ने प्रत्येक जाने बेला प्रत्येक फलिफाप गरिदियो परमेश्वरी जो आँटेको सोपाती गरिदियो परमेश्वरी हल महादेव स्थानापति महादेव परमेश्वरी लाटा महादेव भन्छ परमेश्वरी भैरव महादेव भन्छ परमेश्वरी वस्तुको वस्तु धनको धन धन गरिदियो परमेश्वरी फलिफाप गरिदियो परमेश्वरी सेवा देउसेको परमेश्वरी धेरै कोर गरिदियो परमेश्वरी गरिदियो परमेश्वरी जो आँटेको सोपाती गरिदियो परमेश्वरी जो आँटेको परमेश्वरी फल माग्यो सती माग्यो परमेश्वरी धेरै जसिलो गरिदियो रसिलो गरिदियो जो आँटेको सोपाती गरिदियो परमेश्वरी धेरै कोर गरिदियो परमेश्वरी जो आँटेको सोपाती परमेश्वरी जसिलो गरिदियो रसिलो गरिदियो परमेश्वरी जो आँटेको सोपाती गरिदियो परमेश्वरी।
स्थानापति महादेवलाई बहिरा महादेवको प्रतीकको रूपमा पुजिने भएकाले कराएर माग्ने प्रचलन रहँदै आएको विश्वास गरिन्छ। यस मन्दिरमा आई निसन्तान दम्पतिले सन्तान माग्दा सन्तान प्राप्त हुने, बोली नफुटेको बच्चाहरूलाई महादेवको शिलामा ढोगाउँदा बोली फुट्ने, चौपाया माग्दा चौपायाबाट लाभ हुने, सम्पत्ति माग्दा सम्पत्ति प्राप्ति भई सुख मिल्ने र विद्या माग्दा विद्या समेत प्राप्त हुने विश्वासका साथ भक्तजनहरू आउने गर्दछन्।
यिनलाई बहिरो अथवा कान कम सुन्ने पनि भनिन्छ। यहाँ आउने भक्तहरूले जे चिज माग्नु छ आफ्ना इच्छाहरू कराएर बोल्नु पर्दछ। यहाँ धेरै आउँदछन् सन्तानको निमित्त, धेरै आउँदछन् आफ्ना वस्तुभाउको उन्नतिको निमित्त। ती सम्पूर्ण कुराहरू मनमनमा नभनिकन कराएर अथवा बढी आवाज निकालेर मागिने चलन छ। केही वर्षपछि कोही सन्तान लिएर त कोही दहीको ठेकी बोकेर आउने चलन छ। मागेको कुरा पूर्ण भइसकेपछि घन्टा चढाउने, त्रिशूल चढाउने र बत्ती बाल्ने क्रम पनि छ। पशुपतिनाथ, हामी पशुपतिनाथलाई भन्छौँ भने हलेसीका महादेवलाई दोस्रो पशुपतिनाथको रूपमा लिइन्छ। त्यस्तै यिनी स्थानाधिपति महादेव पनि नेपालका तेर्सो पर्न पुग्नुहुन्छ।
मन्दिरका पुजारी रामराज गिरीका अनुसार भक्तजनले पूजा गरेपछि मागेको कुरा पूरा गरिदिने यस महादेवको प्रमुख विशेषता हो।
सर्वप्रथम त हामी कुनै पनि मन्दिरमा जाँदा अथवा कुनै पनि स्थानमा जाँदा स्थान विशेष महत्त्व बोकेको हुन्छ। जस्तै पशुपतिमा जानु अथवा मनोकामना जानु, पाथिभरा जानु, यिनीहरूको पनि आफ्नो विशेष महत्त्व हुन्छ। त्यस्तै यस स्थानाधिपति जुन अहिले अपभ्रंश भएर थानापतिका नामले प्रख्यात हुनुभएको जुन महादेव हुनुहुन्छ, उहाँ मठमा आउनेहरूको धेरैका धेरै मनोकामनाहरू होलान्, तर विशेषतः म यो ग्यारेन्टीका साथ अथवा म पूर्ण विश्वासका साथ भनिदिन चाहन्छु कि सक्छु, चाहने मात्र होइन, म सक्दछु। यिनको मन्दिरमा जसले श्रद्धापूर्वक आएर सन्तानको कामना गर्छ, वर्ष दिनपछि ऊ आफै बोकेर ल्याउँछ। यही नै यसको विशेष महत्त्व छ। यसरी आइएकाहरूले कतिले घण्टा चढाउने, कतिले त्रिशूल चलाउने र कतिले पाएको सन्तानलाई नै लिएर आउने गरिएको देखिन्छ। र यहाँ विशेषता के छ भने यस मन्दिरको भित्र 3 परिक्रमा गरी सन्तान पाऊँ भने ठुलो स्वरले कराउने र बाहिर मन्दिरमा पनि त्यसै गरी 3 चोटि परिक्रमा गरेर सन्तानको इच्छा राख्नेहरूले छोरा राखुन् या छोरी राखुन्, आजसम्मको इतिहास नभनौँ, आजसम्मको मेरो अनुभवमा सन्तान नभएका व्यक्ति, मेरो पुगेन भन्ने व्यक्ति कोही पनि छैनन्। र विशेषतः यी महादेवलाई सन्तानेश्वर त भन्न मिलेन, किन भन्दा यिनको स्थानाधिपति भनेर पहिले नाम राखिएको छ। सन्तान निसन्तान हुने मातापिताहरूलाई मेरो विनम्र अनुरोध छ, प्रभु एकचोटि आएर शिवको दर्शन गर्नुहोस्। तपाईँ अन्त गइराख्नु पर्दैन, तपाईँ अवश्य पनि सन्तानको प्राप्त गर्न सक्नुहुन्छ। त्यो बाहेक यसका धेरै अनगिन्ती महत्त्वहरू छन्। ती महत्त्वहरूलाई दर्शाउनुभन्दा पहिले केही पाउनको लागि त्यो हो कि होइन भनेर तपाईँलाई चाहनु नै हुन्छ भने मसँग दशौँजनाको अनुभव छ, जो कोही जनकपुरबाट आएका, कोही वीरगन्जबाट आएको, र ए रामेछाप, चरीकोट, काभ्रे, सिन्धुपाल्चोक यस्तोबाट आएका व्यक्तिहरू पनि देखेको छु। त्यति मात्र होइन, मेरो पहिलो सेवापुराणको बेलामा 12 वर्षसम्म विवाहित भएर सन्तान प्राप्त नभइसकेपछि श्रीमतीको पिताले अब बहिनी बेगर भनेर प्रस्ताव राख्दा उनकी दिदी रुँदै यहाँ आउनुभएको थियो। अहिले उहाँको 2 वर्षको छोरो छ। उनी हुन् पुराना गाउँका र उनको लोग्ने हुन् देवीटारका। त्यति मात्र होइन, यहीँ बाहुनचुरामा उनका श्रीमान विदेश गइराख्दा रहेछन्। अब कुनै धामी अथवा ज्योतिष कहाँ गएर देखाउँदा तेरो सन्तान हुँदैन भन्ने योग रहेछ। तर पोहोर यही तिजमा उहाँ आउनुभएको थियो। अहिले म सुन्दछु 2-4 महिनाको गर्भ भइसक्यो रे, लोग्ने आइपुगे भइसक्यो नि त, हुँदैन भनेर त्यस्तो ग्यारेन्टीका साथ दिएको पनि यिनै महादेवको कृपाले सन्तान हुँदैछ भने यिनलाई सन्तान नहुने मातापिता अथवा जो भौतारिरहनु भएको छ, विशेष तपाईँ एकचोटि आउनुहोस् र सन्तान मागेर जानुहोस्। भएनछ भने ए साधु महादेव त बोल्दैनन्, तर मलाई नै भन्नुहोस् तैँले फटा बोलिस् भनेर। प्रभु तपाईँले त्यो बोल्ने मौका मेरा गुरु स्वयं शिवले दिनुहुन्न र तपाईँको सम्पूर्ण मनोकामना पूर्ण हुन्छ।
स्थानीय बुढापाकाका अनुसार प्राचीन कालमा स्थानापति महादेव थानको नजिकैको खाने गाउँमा मगर जातिको बसोबास रहेको थियो। त्यस समयमा मगरहरूले पालेको गाई वन चर्न जाँदा पालै पालो वनमा बास बसी हप्तौंसम्म घर नफर्कने प्रक्रिया दोहोरिँदै गयो। वन चर्न गएको माउ घर नफर्किँदा बाछा बाछीले गोठमा माउ खोजेर दुःख दिएपछि गाउँभरिका गाई धनीहरू गाई हराएको विषयमा सभा बसे। सभाको निर्णय अनुसार गाई धनीहरू गाईको खोजीमा निस्कँदा अहिले महादेवको शिला भएको स्थानमा मध्य दिउँसो गाईले दुध दिइरहेको देखेपछि त्यस ठाउँमा महादेव भएको विश्वासका साथ शिलामा पुज्न थालेको विश्वास गरिन्छ।
सन्तान नहुनेले आएर यहाँ वर मागेपछि सन्तान जन्मिने, सम्पत्ति नहुनेले आएर चाहिँ यहाँ महादेवको दर्शन गरेर मागेपछि सम्पत्तिको आर्जन गर्न सकिने। र यहाँ विश्वास के को लागि रहेछ भने पहिला यहाँका पूर्वजहरूले गरेको कुरो अनुसार, किंवदन्ती अनुसार यहाँ बाहुनचुराका एकजना चाहिँ झ्यारी भन्ने मगर रहेछन्। उहाँको गाई पालन रहेछ, 5-7वटा गाई उनले पालेका रहेछन्। एउटी गाईले दैनिक बेलुका दुध दिँदिरहन्छन्, किन दिनन् भनेर चाहिँ खोज्दाखेरि दिउँसो चराउन आउँदाखेरि जहाँ अहिले महादेवको शिला हाम्रो छ, मन्दिर छ, त्यहाँ आएर चाहिँ आफै आफ गाईको दुध उहाँले चढाउँदै रहेछन्। त्यो कुरो चाहिँ गोठालाहरूले चाहिँ गाउँलेहरूले मिलेर चाहिँ देखेपछि अब यहाँ महादेव रहेछन् भनेर त्यहाँबाट पूजा गर्न सुरु भएछ। त्यसो भएपछि त्यस बेलादेखि यहाँ आएर मान्छेहरूले पूजापाठ गर्न सुरु भएछ र अहिलेसम्म यहाँ चाहिँ रामेछापको मात्रै होइन, दोलखा, सिन्धुली, ओखलढुङ्गा, धनुषा, सिराहादेखिको पोहोरको श्रावणको अन्तिम सोमबार यहाँ काठमाडौँदेखिको सहित भक्तजनहरू आएर चाहिँ दर्शन गर्ने, आफूले चिताएको वर माग्ने, त्यो पुरा भएपछि भाकल पुरा भएपछि चाहिँ फेरि आएर दर्शन गर्ने, कसैको छोराहरू देश विदेश जान नपाउने, नोकरी राम्रो नपाउँदाखेरि यहाँ आएर चाहिँ दर्शन गरेर वर माग्ने, त्यो बाहिर गइसकेर चाहिँ सम्पत्ति कमाएपछि आएर यहाँ फेरि बाजा बजाएर आएर दर्शन गर्ने, यस्तो मनोकाङ्क्षा अहिलेसम्म पुरा यहाँ महादेवले गर्नुभएको।
यो किंवदन्ती पनि छ र यो इतिहास हामीले पनि भोगेका छौँ।
भक्तजनले स्थानापति महादेव मन्दिरमा चढाएको भेटी तथा वस्तु मन्दिरबाट करिब 800 मिटर तल खोल्सामा भेटिने जनविश्वास छ।
थानापतिको चिनो भनेर हामीले सियो पुरानो कार्यक्रम पनि प्रदान गऱ्यौँ र अहिले पनि हामीसँग तयारी छ। यहाँको गाईखुरा महादेव जो एकादशीको पर्व लाग्ने भन्दा अलि तल गाईखुरा महादेव हुनुहुन्छ र थानापतिको फेदीमा साना देवता थान भनेर भनिन्छ। र अर्को चाहिँ म पनि जान सकेको छुइनँ, थानापतिको मन्दिरको तल लगभग 800 मिटर जति तल एउटा यस्तो ठाउँ छ अरे, त्यहाँ चाहिँ हामीले चढाएको पैसा अथवा हामीले चाहिँ एउटा छोडिदिएको वस्तु तल गएर जान्छ भन्ने छ। त्यहाँ हामी पुग्न सकेका छौँ। एउटा त्रिशूल राखिएको छ अरे, कुन जमानामा राखियो, एउटा घन्टा त्यहाँ छ भनेर भनिएको छ। र अर्को कुरा, यसैको थानापतिको पश्चिमपट्टि यहाँ पानी भएको खोल्सा छ, त्यहाँ बन्जी जम्पको सम्भावना छ भनेर हामीले कल्पना गरेका छौँ, सपना देखेका छौँ।
यस्तै मन्दिरको पश्चिम दिशामा अवस्थित पानीको कुण्डसँगै बन्जी जम्पको समेत उच्च सम्भावना रहेको छ। विगतका वर्षहरूमा स्थानीयहरूले मात्रै पूजा आराधना गर्ने यस स्थानापति महादेव मन्दिरमा पछिल्लो समयमा भने टाढा टाढाबाट दैनिक जसो आउने भक्तजनहरूको भिड लाग्ने गरेको छ। पहाडको टाकुरामा रहेको स्थानापति महादेव मन्दिरमा पूजा आराधना गर्न आउने भक्तजनहरूले पूजा आराधनाका साथै मन्दिर आसपासमा रहेका पुराना गुम्बा तथा मानेहरूको पनि अवलोकन गर्न सक्नेछन्।
मन्थली नगरपालिका वडा नम्बर 9 बाहुनचुरामा अवस्थित स्थानापति महादेव मन्दिर आस्था र विश्वासको धरोहर महादेव मन्दिर हो। त्यस्तै गरी मन्थली नगरपालिका वडा नम्बर 9 पुराना गाउँ कृषि, धार्मिक, सांस्कृतिक एवं पर्यटनको सम्भावना भएको वडा पनि हो। यस ऐतिहासिक महादेव मन्दिरमा गई पूजा अर्चना गरेमा आफूले चिताएको कुरा पुरा हुने पूर्ण विश्वास छ। पूर्ण विश्वास भएकै कारणले गर्दा विभिन्न चाडपर्वहरू जस्तै तीज, ठुली एकादशी, महाशिवरात्रि लगायत विभिन्न पर्वहरूमा टाढा टाढाबाट आउने भक्तजनहरूको भिड लाग्ने गरेको छ। मन्थलीबाट चिसापानी हुँदै मन्दिरसम्म जाने क्रममा सानो देवता थान मुनिसम्म मात्र मोटर बाटो भएकोले सोभन्दा माथि स्थानापति महादेव मन्दिरसम्म पुग्नको लागि भिड तथा ठाडो बाटो भएकोले भक्तजनहरूलाई हिँड्नको लागि सहज होस् भन्ने उद्देश्यले सिँढी निर्माण गर्ने कार्यको थालनी गरिएको छ। ऐतिहासिक थानापति महादेव मन्दिरको बारेमा प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउन सकेमा मन्थली नगरपालिका वडा नम्बर 9 पुराना गाउँको मात्र चिनारी नभई देशकै नमुना मन्दिरको रूपमा विकास गर्न सकिनेछ।
स्थानापति महादेव पहिला शिला मात्रै थियो। अहिले भएको मन्दिर 2055-56 सालतिर मेरो बुबा अनुबहादुर पुलाई मगर गाविस अध्यक्ष हुँदा बनाउनु भएको हो। पछिल्लो समय भक्तजनहरू पनि धेरै आउन थालेका छन्। बिहान 9 बजेसम्म भक्तजनहरू लिएर 4-5 वटा सुमो गाडीहरू पुगिसकेको हुन्छ। भक्तजनहरूलाई सहज होस् भनेर वडाले तलब दिएर पुजारी राखेका छौँ। स्थानापति महादेव मन्दिर प्रवर्धन गर्न सकियो भने 3 नम्बर प्रदेशकै नमुना मन्दिर हुनेछ। आन्तरिक र बाह्य पर्यटकहरू भित्र्याउन सकियो भने मन्थली नगरपालिका मात्र होइन, रामेछाप जिल्लाकै लागि आम्दानीको राम्रो स्रोत बन्ने निश्चित छ। त्यस क्षेत्रको विकास र प्रवर्धनको लागि गुरु योजना बनाएर अगाडि बढ्ने तयारीमा छौँ। यसमा नगर प्रमुखको पनि भूमिका उत्तिकै छ। स्थानापति क्षेत्रका भौगोलिक बनावट उत्तिकै सुन्दर छ। यो सुन्दर त छँदैछ। स्थानापति मन्दिर समुद्री सतहबाट 1800 मिटरभन्दा बढीको उचाइमा भएकोले त्यहाँबाट चारैतिर एकै ठाउँबाट अवलोकन गरी मनोरञ्जन लिन सकिन्छ। जस्तै पिङखुरी, फुलासी, गेलु, चनखु, चिसापानी, कठजोर, सालुको घ्याप्चेको पहिरो, भालखोप डाँडा, त्यसै गरी सिन्धुलीगढी, खाँडेदेवी, चोब्राङ, गाल्पा बजार, दोरम्भ, पकरबास, भटौली लगायतका दृश्यहरू अवलोकन गर्न सकिनेछ। पुरानो गाउँको सौन्दर्यता त्यति मात्र होइन, माथि डाँडातिर सैलुङको जस्तो माने साथै ठुलो धार्मिक वन छ। फोस्रेमा रहेको त्यो वनलाई कालीदेवी थान भनेर चिनिन्छ। स्थानापति महादेव स्थानको उत्तरतिर ठुलो झरना रहेको छ। बौद्ध धर्मावलम्बीहरूको लागि पुरानो गाउँ र बाङ्गे सल्लाहमा गरी 5वटा गुम्बाहरू छन्। यी कुराहरूको विकास र प्रवर्धन गर्न सकियो भने यो वडा सङ्ख्यामा 9 नम्बर भए पनि मन्थली नगरपालिकाकै नम्बर 1 वडा बनाउन सकिन्छ। यो क्षेत्रको विकास र समृद्धिको लागि वडा अध्यक्षको हैसियतले म रात दिन नभनी लागिरहेको छु। पुरानो गाउँ पर्यटनको हिसाबले मन्थली नगरपालिकाको 1 नम्बर पर्छ।
शिरमा स्थानापति महादेवको मन्दिर रहेको बाहुनचुरा पर्यटकीय दृष्टिले पनि उच्च सम्भावना रहेको स्थान हो। सदरमुकाम मन्थलीबाट स्थानापति महादेव मन्दिरसम्म केबल कार सञ्चालन गर्न सके स्थानापति महादेवलाई नेपालकै एक चर्चित धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिनेछ।
र विशेष गरी यो मन्थली नगरपालिका वडा नम्बर 9 मा पर्ने हाम्रो एउटा धार्मिक स्थल स्थानापति महादेव, यो अहिलेदेखि होइन, हामी सानो बच्चा हुँदादेखि पनि त्यहाँनिर बाहुनचुरामा एउटा महादेव मन्दिर छन्, त्यहाँ थानापति भनेर हामी सुन्ने गर्थ्यौँ र त्यहाँ जाने भिड हुन्थ्यो जहिले पनि। त्यहाँ अब विशेष गरी तिजलाई चाहिँ अलि बढी प्राथमिकता दिएर सबै ठाउँबाट त्यहाँ भक्तजनहरू आउने गर्छन्। त्यसमा पनि महिला, विशेष गरी महिलाहरू चाहिँ त्यो ठाउँमा जाने, पूजाआजा गर्न जाने र त्यहाँ जाँदाखेरि चाहिँ अहिले यो धार्मिक आस्था भनौँ मान्यता चाहिँ त्यहाँ गएपछि त्यहाँ बहिर महादेव छन् रे, त्यहाँ गएर अलिक कराएर सुन्ने गरी माग्यो भनेदेखि मैले मागेका त अनि कसैका सन्तान छैनन् भने सन्तान प्राप्त हुने त्यहाँ गएर मागेपछि। अनि यस्तो अब हामी किसान हौँ, किसान भएपछि हामीले अब गाई भैँसीहरू पालेका हुन्छौँ, त्योहरू बाँझोपन त्यसमा रह्यो भने पनि त्यो ठाउँमा गएर दुध चढाएर या एउटा मैले देखेकै आँखाले प्रत्यक्ष देखेको चाहिँ डोरीमा एउटा ढुङ्गो बाँधेर लिएरै गएर पनि त्यहाँनिर चढाउने र अनि त्यसपछि चाहिँ ती गाई भैँसीहरू बाँझोपन नहराउने बाली जानेहरू पनि भन्ने पनि सुनिरहेका छौँ, त्यो भइरहेको छ भन्ने छ। र बच्चाहरूको बोली नआउने पनि हुन्छन्, अनि ती बच्चाहरूलाई चाहिँ त्यो ठाउँमा लगेर दर्शन गराएपछि बच्चाहरूको बोली फुट्ने, बच्चा बोल्ने र त्यहाँबाट तल 5वटा सिँढी झर्दाखेरि मेरो बच्चा बोल्यो भन्ने पनि मैले प्रत्यक्ष त्यो उसकै बच्चाको बाबाले पनि भनेको सुनेको छु। केबुल कारहरूको पनि बिस्तारै अहिले नभए पनि कुनै 10 वर्ष लाग्ला, 8 वर्ष लाग्ला, केबुल कारहरूको पनि व्यवस्था भएपछि त्यो हाम्रो ठाउँ कुनै मनोकामनाभन्दा कम हुने छैन, चन्द्रगढीभन्दा कम हुने छैन र त्यो पर्यटक स्थलले त्यो ठाउँलाई निकै महत्त्वपूर्ण छ।
स्थानापति महादेव क्षेत्रको धार्मिक तथा पर्यटन प्रवर्धनका लागि मन्थली नगरपालिकाले गुरु योजना सहितको विकास प्रक्रिया अगाडि बढाइसकेको छ।
मन्थली नगरपालिकाभित्र रहेको ऐतिहासिक तीर्थस्थलमध्ये सबैभन्दा महत्त्वपूर्ण स्थानापति महादेवको नामले चिनिने थानापति विकास क्षेत्रका निम्ति मन्थली नगरपालिकाले सबभन्दा पहिलो कुरो त्यसको गुरु योजनाको तयारी गरेको छ। चिसापानी पुरानो गाउँ हुँदै जाने जुन उकालोपट्टि पूर्वपट्टिको बाटोमा चाहिँ हामीले सिँढी निर्माण गर्ने कार्यक्रमको सुरुवात गरेका छौँ र यो वर्ष गत वर्ष 10 लाखको बजेट थियो भने यस वर्ष हामीले 20 लाख बजेट चाहिँ विनियोजित गरेका छौँ। यसलाई चाहिँ प्रवर्धन गर्नका निमित्त विभिन्न निकायहरूसँग समन्वय गरेका छौँ। अहिले हाम्रो चिसापानी मन्थली हुँदै के चिसापानी पुरानो गाउँ बाङ्गेसला हुँदै एउटा बाटो जान्छ जो पूर्वतिर उकालो छ, अर्को पश्चिमतिरबाट भोटनागीबाट त्यहाँ चाहिँ जान सक्छौँ र तेस्रो उत्तरतिरबाट हामी चाहिँ चनखु हुँदै त्यहाँ चाहिँ जान सक्छौँ। र यसको पूर्वाधार पर्यटन पूर्वाधार धार्मिक र पर्यटन पूर्वाधार निर्माण गर्नका निम्ति नगरपालिकाले गुरु योजना बनाएर काम गर्ने तयारी गरिरहेको छ। र यो चाहिँ एउटा आस्था र विश्वासको धरोहर केन्द्र पनि बनेको मन्थली नगरपालिकाभित्र रहेको सबैभन्दा प्रसिद्ध महादेव मन्दिर हो। र मेरो चाहिँ व्यक्तिगत रूपमा पनि कुनौरीबाट चिसापानी गढी हुँदै बैरा महादेव स्थानसम्म केबल कारको सम्भावना अध्ययनका निम्ति यो औद्योगिक ग्रुपहरूसँग छलफल पनि चलिरहेको छ। त्यो काम गर्न सकियो भने यसको प्रसिद्धिलाई अझ बढ्ता व्यापक प्रचार प्रसार गरेर लैजान सकिन्छ। केही पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्रहरूको पहिचान गरेका छौँ। भलोजोरमा रहेको ऐतिहासिक तिल्केस्थान गढी, त्यसपछि चिसापानीमा रहेको भीमसेन मन्दिर, चिसापानी गढी, त्यसपछि हामी स्थानापति महादेव र पोखरी डाँडा सम्मको चाहिँ नि एउटा पर्यटक प्रवर्धन रुट बनाउने एउटा परिकल्पना त्यो छ। र त्यो सँगसँगै हामीले पोखरीबाट झरिसकेपछि कठजोरमा रहेको नीलकण्ठेश्वर महादेव र चाहिँ नि ऐरमबासलाई जोड्दै त्यसपछि सुनारपानी आइपुग्ने त्यस्तो एउटा चाहिँ पर्यटकीय रुटको परिकल्पना गरेका छौँ।